दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँगै रहनुहोला। रातभर परेको निरन्तर वर्षाले कहाँ कहाँ के कति क्षति पुर्यायो, जुरुकै उड्दैछ कर्णाली, जुरुकै उड्दैछ देश। प्रधानमन्त्री केपी शर्मा ओलीका गफ मात्रै आखिर किन हावामा कुरा गर्छन् ओली, यसबारेमा विशेष अपडेट आजको समाचारमा। रविको साथ खोज्दै प्रचण्ड रूपन्देही उपनिर्वाचनमा रासोपालाई सघाउन त नेकपा माओवादी केन्द्रले विदेश मन्त्री एस जयशंकरले पुटिनलाई भेटेर रुसबाट तेल किन्ने बारेमा पनि कुराकानी गरे। ओली सरकारको वैधानिकतामाथि सर्वोच्च अदालतमा रिट दर्ता। हेर्दा उपेन्द्रमाथि मुद्दा लगाए जस्तो छ, त्यो मुद्दा माओवादीमाथि लगाइएको हो, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। रवि लामिछानेबारे निकै ठूलो खबर आएको छ, यसबारेमा विशेष अपडेट आजको समाचारमा दिन गइराखेका छौँ। चीन भारत सहमतिप्रति संसदमा आक्रोश, चिनिया विज्ञको प्रतिक्रिया यस्तो, नेपाललाई के कालापानी लिपुलेख अब नमिल्ने हो त, यस्तो छ भारतको कडा प्रतिक्रिया। अब हेर्नुहोस् पूरा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गौर हत्याकाण्डको फाइल बोकेर सरकारले माओवादीमाथि मुद्दा लगाउन खोजेको आरोप लगाएका छन्। गौर राइस मिलमा माओवादी केन्द्रको सभामा तत्कालीन मधेस जनअधिकार फोरमका कार्यकर्ताले हमला गर्दा 27 जना मारिएका थिए। उक्त घटनाको प्रतिवेदन सार्वजनिक गर्न र आरोपितमाथि अनुसन्धान गर्न सर्वोच्च अदालतले 2 दिन अघि परमादेश जारी गरेको छ। यो सँगै तत्कालीन फोरमका अध्यक्ष हालका जसपा नेपाल अध्यक्ष उपेन्द्र यादव सहित 130 जनामाथि अनुसन्धान हुने भएको छ। उक्त फाइलको पर्दामा यादव देखिए पनि त्यो प्रहार माओवादीमाथि गरिएको प्रचण्डको दावी छ। देशमा भएका केही घटनाहरू व्यक्ति विशेषमाथि नभई माओवादी आन्दोलनलाई सिद्धाउने षड्यन्त्रको हिस्सा भएको दावी उनले गरेका छन्। हेर्दा कुलमान घिसिङलाई फाले जस्तो कुलमान फालेको होइन, माओवादीले फालेको हो। हेर्दा उपेन्द्र यादवलाई मुद्दा लागे जस्तो उपेन्द्र यादवलाई होइन, त्यो माओवादीले लगाएको हो। उनले भने जसको टाउको मूल्य तोकेर काटेर झोलामा ल्याऊ भनेको त्यही टाउको आएर हामी माथि राज गर्ने भनेपछि उनीहरूलाई सही सक्नु भएको छैन, त्यसैले उनीहरू हामीलाई सिद्धाउनै पर्छ भनेर लागि परेका छन्। अखिल नेपाल ट्रेड युनियन महासंघ गण्डकी प्रदेशले पोखरामा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले काङ्ग्रेस नेकपा एमालेको प्रहारको केन्द्रबिन्दुमा माओवादी रहेको भन्दै प्रतिकारका लागि तयार रहन नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। काङ्ग्रेस एमाले लगायतका प्रतिक्रान्तिकारी र प्रतिक्रियावादी दलहरू हिजोका उपलब्धिहरूलाई पनि उल्टाउनेतिर बल गर्दैछन्, किनकि माओवादी केन्द्रलाई नसिद्ध्याएसम्म दलहरूको, नोकरशाहहरूको, बिचौलियाहरूको हित हुनेवाला छैन। त्यसकारण उनीहरू सम्पूर्ण तागतको साथ माओवादीलाई घेरा हाल्ने, माओवादीलाई विभाजित गर्ने, माओवादीभित्र गुटफुट सिर्जना गर्ने, मान्छेको दिमाग खराब गर्ने काम गरिराखेका छन्, उनी आक्रोश हुँदै भनेका छन्। दर्शक महानुभाव, त्यसरी नेपालको संविधानमा नै लेखिएको छ, नेपाल सार्वभौमिकता, स्वाधीनता र भौगोलिक अखण्डता भएको मुलुक हो। संविधानको अनुसूची 3 मा कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको नक्सा नेपालको हो भन्ने उल्लेख छ। तर दुई छिमेकी मित्र राष्ट्र चीन र भारतले नेपाललाई बेवास्ता गरी लिपुलेख सीमा व्यापार पुनः सुरु गर्ने सहमति गरेका छन्, जुन नेपाल माथिको प्रत्यक्ष हस्तक्षेप हो। यतिबेला प्रधानमन्त्री केपी शर्मा ओली चीन र भारत भ्रमणको तयारीमा छन्। यस्तोमा ओली भारत भ्रमण अनि सीमा विवाद कसरी समाधान होला त? भारत चीनको लिपुलेख व्यापार सहमति प्रस्ताव नेपाल सरकारले कूटनीतिक नोट जारी गरिसकेको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा सरकार स्पष्ट रहेको जवाब दिएको छ। तर लिपुलेखमाथि नेपालको कृत्रिम दाबी अस्वीकार्य भएको भारतले प्रतिक्रिया जनाएको छ। लिपुलेख नेपालको हो भन्ने दाबी ऐतिहासिक तथ्य र प्रमाणका आधारमा नभएको भारतले जवाफी हमला गरेको छ। यसले के कुरा प्रष्ट हुन्छ भने भारत कुनै पनि हालतमा लिपुलेख नेपालको हो भनेर स्वीकार गर्न चाहँदैन। रणधीर जयसवालले बुधबार विज्ञप्ति जारी नै गर्दै भारत र चीन बीचमा सन् 1954 देखि नै लिपुलेख मार्ग हुँदै व्यापार हुने गरेको दावी गरेका छन्।
कोभिडले व्यापारी सम्बन्ध बिथोलेको र अहिले पुनः सुरु हुने भारतको निष्कर्ष छ। भारतले यस्तो दावी गर्दा नेपाल मूक दर्शक बन्नुको विकल्प देखिँदैन, किनकि न नेपालको कूटनीतिक संयन्त्र बलियो छ न परराष्ट्र नीति नै बलियो छ। सत्ताधारी दलदेखि विपक्षी दलका नेताहरू भने भारत चीनको कदम अस्वीकार्य रहेको एक साता अभिव्यक्ति दिइरहेका छन्। विपक्षी माओवादी केन्द्रले सरकारको जवाफ माग्दा सत्तारूढ घटक नेपाली काङ्ग्रेस र नेकपा एमाले सांसदहरूले एकमतका साथमा नेपालले प्रतिवाद गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाल भारतको सीमा विवाद समस्या भर्खरै उत्पन्न भएको होइन। विगतमा पनि चीन र भारतले लिपुलेकबाट सीमा व्यापार खोल्ने सहमति गरेका थिए। 2077 वैशाखमा काठमाडौँको सडकमा ओली र नरेन्द्र मोदीको पुतला जलाइएको थियो। नागरिक दबावबीच सबै दलले एकमतका साथ संविधान संशोधन गरी लिपुलेक कालापानी लिम्पियाधुरा समेटिएको नेपालको नक्सा जारी गरे। तर भारतले पनि आफ्नो नक्सामा यो भूभाग समेटेको छ। यस्तोमा कसरी गर्न सकिन्छ त सीमा विवाद समाधान? नेपालसँग के के छन् प्रमाण? प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रवादी नेताको छवि बनाएको मुद्दा पनि हो लिपुलेक कालापानी र लिम्पियाधुरा समेटेको चुच्चे नक्सा। 2077 जेठ 31 गते संसदबाट सर्वसम्मतिले पारित गर्दा ओली नै प्रधानमन्त्री थिए। संविधान संशोधन गरी अनुसूची 3 मा यो क्षेत्र नेपालको नक्सामा समेटिएको हो। संसदबाट चुच्चे नक्सा पारित हुन अघि ओली नेतृत्वको सरकारले जेठ 5 गते नयाँ नक्सा पास गरेको थियो भने 7 गते सार्वजनिक गरेको थियो। नक्सा पास निशान छाप परिवर्तन गर्न 9 गते संसद सचिवालयमा संविधान संशोधन विधेयक दर्ता भइसकेको इतिहास छ। गर्विलो इतिहास सही राष्ट्रवादी नेताको छवि बनाएका ओलीलाई नेपाली राजनीतिमा स्थापित हुन थप बल पुग्ने पनि छ। तर यति बेला भने भारत भ्रमणको मुखैमा ओलीलाई सङ्कट आइलागेको छ। यस्तोमा कसरी हुन्छ ओलीको भारत भ्रमण प्रश्न उब्जिएका छन्। तर यही मौकामा भारत समक्ष सीमा समस्या समाधानका लागि सक्रिय बन्नुपर्ने विज्ञहरूको सुझाव रहेको छ। भारतीय विदेश मन्त्री विक्रम मिश्री काठमाडौँ आएर प्रधानमन्त्री ओलीलाई भ्रमणको निम्तो दिइसकेको अवस्था छ। लिपुलेक सीमा व्यापार भारत र चीनको नयाँ कदमले प्रधानमन्त्री ओली र सिङ्गो नेपालीमाथि दबाव सिर्जना गरिदिएको छ। अझ भारत जानु अघि प्रधानमन्त्री ओली चीन जाँदैछन्, जहाँ तीन देशका राष्ट्र प्रमुख सँगै देखिनेछन्। ओली प्रधानमन्त्री बनेको 14 महिनापछि भारतले भ्रमणको औपचारिक निम्तोमा नेपाल र भारत दुवै देशले भ्रमणको तयारी थालेका छन्। तर सीमा विवादले प्रधानमन्त्री ओलीको भारत भ्रमणमा अनौलता मात्रै बढेको छैन, भ्रमण रद्द गर्नुपर्ने सम्मका कुरा उठ्न थालेका छन्। नेपालले आफ्नो नक्सामै लिपुलेक समेटेको अवस्थामा भारत चीनको व्यापार गर्ने सहमतिबारे राजनीतिक दल नेतादेखि विज्ञले प्रतिक्रिया दिइरहेका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नेपालको सार्वभौमिकता, स्वाधीनता र भौगोलिक अखण्डतामाथिको ठूलो चुनौती थपिएको विश्लेषण गरेका छन्। एमाले नेता तथा कूटनीतिका जानकार राजन भट्टराईले भारत र चीनको सम्झौता नेपाललाई मान्य नहुने चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाली श्रेष्ठले आपत्तिजनक र दुखद निर्णय भनेका छन्। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले 6 बुँदामा सुझाव दिँदै प्रधानमन्त्री ओलीले चीन र भारत भ्रमणका बेला सीमा विवादबारे स्पष्ट कुरा राख्नुपर्ने सुझाव दिएका छन्। उसो त सीमा विवादको दीर्घकालीन समाधानका लागि प्रधानमन्त्री ओली सामु सुनौलो अवसर पनि हो। यस्तोमा ओलीले कस्तो कदम चाल्लान् प्रतीक्षा कायमै छ। यद्यपि ओली फेरि पनि अर्को राष्ट्रवादी नेताको ताज पहिरिनेछन् कि कलङ्कको टीका लगाउनेछन्, केही दिनमा पर्खिनुपर्नेछ। ओलीको लागि भारत भ्रमण तरबारको धारमा खुट्टा परे जस्तै हुनेछ। दर्शक महानुभाव, त्यसैगरी मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा असार 14 गते पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले औपचारिक रूपमै आफू नेकपा एमालेमा सक्रिय राजनीतिको पुनरागमनको घोषणा गरेकी छन्। तर विद्याको यो घोषणा कायमाबी हुन सकेन। अर्थात् नेकपा एमाले विद्याको पार्टी सदस्यता रोकेर पूर्व राष्ट्रपतिको भूमिका बाहेक अन्य भूमिका देख्ने चाहेको छैन। तर पनि उनी थाकेकी छैनन्। 45 वर्षदेखिको पार्टी सदस्यता कसैले खोस्न नसकिने दावी गर्दै आएकी विद्याले राजनीतिक सक्रियताका लागि सम्पर्क कार्यालय नै स्थापना गरेकी छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 2 वर्ष अगाडि नै नेकपा एमालेको पार्टी सदस्यता नवीकरण गरेकी हुन्। तर उनले गत असार 14 गते आफूले पार्टी सदस्यता नवीकरण गरिसकेको र पार्टीमा सक्रिय हुने भनी औपचारिक घोषणा गरिन्। यो सँगसँगै उनले आफूलाई भावी नेतृत्वको दावेदार हुन सक्ने अभिव्यक्ति सार्वजनिक गरिन्, जसले उम्मेद्वारको उमेर हदको मुद्दालाई समेत छेडखानी गरेर अगाडि बढेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई झस्काइदियो। लगतै उनले पार्टीको केन्द्रीय समिति बैठकबाटै विद्यालय पार्टीमा गतिविधि गर्नका लागि ब्यारिएड खडा गरिदिए। तर उनले आफू नेकपा एमालेमै रहेको र आफ्नो सदस्यता कसैले खोज्न नसक्ने दावी गर्न छाडिनन्। तत्कालीन अवस्थामा माधवकुमार नेपालको चेपुमा परेका बेला ओलीले प्रयोग गरेको मदन भण्डारी फाउन्डेसनको मञ्च विद्याले प्रयोग गरिरहेकी छन्। ओली भने यो फाउन्डेसनलाई नै निषेध गर्ने गरी मदन आश्रित स्मृति प्रतिष्ठानका लागि सक्रिय बनाएका छन्। तर विद्या भण्डारी भने टसको मस भएकी छैनन्। आफू एमाले नै रहेको दावी गर्दै तत्कालीन अवस्थामा मदन भण्डारीले नै सम्पर्क कार्यालयलाई आफ्नो सम्पर्क कार्यालयका रूपमा बिहिबार भव्य रूपमा उद्घाटन गरेकी छन् र भनेकी छन्, च्यासलले आफूलाई पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ, तर म निरन्तर नेकपा एमालेकै कार्यकर्ता भएर काम गरिरहेको छु। अहिले पनि नेकपा एमाले अध्यक्ष ओलीले पार्टीको मात्रै होइन सरकारको नेतृत्व समेत सम्हालिरहेका छन्। ओलीले सरकारको नेतृत्व सम्हालेको पनि पटक पटक भइसकेको छ। त्यसैले उनले लगातार जसो सरकारमा सहभागी भएको नेकपा एमालेको काम कारबाहीबारे समीक्षा गर्नुपर्ने बेला आएको औलाएका छन्, जसले गर्दा नेकपा एमाले अब विभाजनको संघारमा पुगेको छ।